खास गरी राजनीतिक अन्यल जस्तो वातावरण थियो, तर प्रधानमन्त्रीज्यूको मेहनतले, शीर्ष नेतृत्वको समझदारीले बजेट हामी नियमित संसदमै शान्तिपूर्ण ढङ्गले सहज रूपले पेश गर्ने मौका मिल्यो। त्यसको लागि म नेतृत्वलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। र विनियोजन विधेयक खास गरी र बजेट वक्तव्य समग्रमा निजी क्षेत्रको कोणबाट हेर्दा, विज्ञहरूको कोणबाट हेर्दा, राजनीतिक दलहरूको प्रतिक्रियाहरू हेर्दा एउटा सन्तुलित आयो, वस्तुगत आयो भन्ने नै आएको छ। म यसमा खुसी छु, किनभने कसैले 20 खर्बको आउँछ भनिरहेको थियो, कसैले 19 खर्ब, कसैले त्योभन्दा माथि, कसैले वितरणमुखी आउँछ, कसैले चाहिँ अर्थमन्त्रीले प्रधानमन्त्रीले आफ्ना चाहिँ कार्यकर्ताहरूलाई पोस्ने खालको, जनयुद्धका आफ्ना कार्यकर्ताहरूलाई विशेष प्राथमिकता दिने खालको आउँछ, या अरू अरू चाहिँ अनुत्पादक क्षेत्रमा खर्च गर्ने खालको आउँछ भन्ने चाहिँ प्रचारहरू पनि गरिरहेको थियो, आशंका गरिरहेको थियो। त्यसो गरिएन। जिम्मेवारीपूर्वक बजेट आएको छ। त्यसले निजी क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेको छ, निजी क्षेत्रलाई हौसला दिने कोसिस गरेको छ। त्यसमा खास गरी पैठारीमा अथवा आयातमा तयारी वस्तुहरूलाई एक तह माथिको, कम्तीमा पनि एक तह माथिको चाहिँ भन्सार शुल्क लगाउने, महसुल लगाउने कुरा गरिएको, प्रस्ताव गरिएको छ। र मेटेरियलहरू अथवा कच्चा पदार्थहरूलाई एक तह, कम्ती पनि एक तह मुनिको महसुल लगाउने प्रस्ताव गरिएको छ। र यसले हामीले आफ्नो उद्योगलाई, आफ्नो कृषि उत्पादनलाई संरक्षण गर्छ भन्ने हाम्रो विश्वास हो। यो नै राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने उपयुक्त सिद्धान्त हो, उपयुक्त विधि, उपयुक्त नीति हो। त्यसै गरी हामीले यस वर्ष धेरैभन्दा धेरै चाहिँ अनगोइङ प्रोजेक्टहरू अथवा चलिरहेको आयोजनाहरू पुरा गर्ने, पूर्व पश्चिम हाइवेमा 32 अरबभन्दा बढी हामी विनियोजन गरेका छौँ। किनभने पूर्व पश्चिम हाइवे एउटा आर्थिक कोरिडोर हो, राज्यको, राष्ट्रको, देशको मेरुदण्ड हो। त्यसलाई सम्पन्न गर्ने प्राथमिकतामा राखेका छौँ। हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, पहाडी पुष्पलाल लोकमार्गलाई छिटो पुरा गर्ने गरी बजेटहरू विनियोजन गरिएको छ। उत्तर दक्षिण लोकमार्गहरू, जसले उत्तर र दक्षिणको हाम्रो ठुलो अर्थतन्त्रलाई जोड्छ, हाम्रो देशलाई एउटा भाइब्रेन्ट ब्रिजको रूपमा, एउटा गतिशील पुलको रूपमा हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउने पूर्वाधार दिन्छ। त्यो कुरोमा चाहिँ हामी बजेट विनियोजन गरेका छौँ, प्राथमिकता गरेका छौँ। अरू रणनीतिक पुलहरूमा प्राथमिकता छ, शिक्षा स्वास्थ्यका पूर्वाधारहरूमा प्राथमिकता छ, जो हामीले प्राथमिकता दिनै पर्ने क्षेत्र छ। र कृषि, पर्यटन, IT क्षेत्र, उद्योग क्षेत्र र जलस्रोतका क्षेत्रमा हामीले प्राथमिकता गरेर यो पाँचवटा क्षेत्र हाम्रो अर्थतन्त्रलाई गति दिने, एउटा नेतृत्व गर्ने र अरू सबैलाई ड्राइभ गर्ने क्षेत्रको रूपमा हामी प्रस्तावित गरेका छौँ र त्यही अनुसार बजेट र नीतिहरूलाई केन्द्रित गरिएको छ।
मान्ज्यू, मजदुरको हकमा, कर्मचारीको हकमा के आयो?
एमाले अध्यक्षले नै माओवादीतिर ढल्किएको भन्दा कतिको दबाब महसुस भयो?
यसमा कतैतिर ढल्किएको छैन, माओवादीतिर ढल्केको या अर्कोतिर ढल्केको, निजी क्षेत्रतिर ढल्केको या सरकारतिर बढी ढल्केको भन्ने विभिन्न टिप्पणी छन्, तर यो यथार्थ होइन। यो जनतातिर ढल्केको छ। यो अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनताको र खास गरी युवाहरूमा आत्मविश्वास र एउटा हौसला पैदा गर्ने खालको छ र अलि जनतातिर ढल्केको बजेटको रूपमा छ।
मान्छे, तपाईँले जनतातिर ढल्केको भन्दै गर्दाखेरि मजदुरको हकमा, श्रमिकको हकमा, कर्मचारीको हकमा चाहिँ के लिएर आउनुभयो?
कार्यकर्तातिर ढल्केको भन्छ नि।
बजेटमा त्यस्तो केही प्रावधान रहेनछ कि या त फेरि ल्याउनु भएन?
हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ। त्यो अहिले दोस्रो वर्ष चल्दैछ। तेस्रो वर्षमा चाहिँ हामी त्यसबारेमा सोध्छौँ, सोध्नुपर्ने हुन्छ, किन कानुनी व्यवस्था नै छ। हरेक 3-3 वर्षमा, के अरे 2-2 वर्षमा चाहिँ मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गर्छ। यसै वर्ष चाहिँ त्यो निर्धारण गर्ने काम भइसकेको छ। त्यसैले चाहिँ यो मजदुर मैत्री पनि नीति सरकारको रहेको छ र समग्रमा हामीले रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई विकास गर्ने, गतिशील गर्ने र रोजगारी सिर्जना गर्ने नीति लिएका छौँ। त्यसैले श्रमिक मैत्री छ। यो मैले यहाँहरूसँग कुरा राख्न चाहन्छु र सबै क्षेत्रको सहयोगको पनि मैले अपेक्षा गरेको छु। यसमा चाहिँ मिडिया क्षेत्रले निकै चाहिँ प्रोत्साहित गरेको छ, हामीलाई घचघच्याएको छ र हामीलाई उत्प्रेरित पनि गरेको छ। यसलाई हामी कार्यान्वयन गर्छौँ।
यसले कार्यान्वयनबाट वस्तुगत रूपले रिजल्ट पनि दिन्छ, यो मेरो विश्वास हो। यहाँहरू सबैको सहयोगको पनि अपेक्षा गर्छु। धन्यवाद।
अर्थमन्त्रीज्यू, एउटा कुरा के भनेको तपाईँसँग मात्र सम्बन्धित भएन यो चाहिँ होइन। जस्तो बजेटमा हामी बहस गर्छौँ, छलफल गर्छौँ, सबै थोक हुन्छ, तर सुधार हुँदैन, फगत बहसका लागि बहस हुन्छ। कतिपय कुराहरू होइन, कतिपय कुराहरू आएका उपयुक्त सुझावको आधारमा त्यसलाई सुधार गर्ने कुराहरू हुन्छ नि होइन, त्यो चाहिँ हुँदैन, त्यो ठाउँ राखिएको छैन भन्ने हिसाबले हेरिन्छ।
कार्यान्वयन हुँदैन।
यसमा चाहिँ सुधार तत्काल त हुँदैन, तर यसमा चाहिँ हामी जति पनि मान्यज्यूहरूबाट फिडब्याकहरू आउँछ, सुझावहरू आउँछ, त्यो सबै कुरालाई लिएर हामी आगामी वर्षको चाहिँ नीतिमा हामी रिफ्लेक्सन गर्ने। त्यसै गरी यस अगाडि पनि हामी चाहिँ सिद्धान्त तथा प्राथमिकता पर्याप्त छलफल गरेका छौँ, त्यसको यसको प्रतिबिम्बन यसमा छ र यो हुँदै हुँदैन भन्ने हो भने त्यही कुराहरू मान्यज्यूहरूले सदनमा बोलेका कुराहरू, उठाएका कुराहरू, सिद्धान्त र प्राथमिकतामाथिका टिप्पणीहरूलाई नै आधार बनाएर बजेट बनेको हुन्छ र थप त्यसमाथि अहिले बजेट प्रस्तुतपछि पनि टिप्पणीहरू आएका छन्। यसलाई कार्यान्वयनको लागि अवश्य पनि हामी सहज महसुस गर्छौँ। यसमा जिम्मेवारी यसले चाहिँ र एउटा जिम्मेवारी बनाउँछ यसले चाहिँ।
तर मैले भने नि तपाईँ व्यक्तितिरको कुरो नै भएन, योभन्दा अगाडि पनि भने, अर्थमन्त्री यसपछि पनि भन्छन्, तर जुन सुझाव आउँछ उपयुक्त लाग्छ त्यसलाई चाहिँ सुधार गर्ने, यो परम्परागत बहस जस्तो मात्र, भाषण प्रतियोगिता जस्तो मात्र गर्ने भन्दा सुधारै गर्ने गरी जाँदा चाहिँ ठिक हुन्थ्यो कि सुझावको रूपमा के तपाईँलाई के लाग्छ?
होइन, त्यस्ता गम्भीर खालका कुराहरू आउँदा केही त्रुटिहरू हुँदा सुधार गर्ने ठाउँ पनि हुन्छ, तर सामान्यतया सैद्धान्तिक कुरो ध्यान दिनुपर्ने कुराहरू नै बढी आउने गर्छ। मूल सिद्धान्तभन्दा विचलित के अरे फरक कुरा आउँदैन। त्यसै मूल सिद्धान्तलाई समर्थन गरिसकेपछि त्यसमा अङ्कहरूमा तलमाथि सामान्य कुराहरू टिप्पणी हुन्छन्, त्यसलाई हामी कामको मार्गनिर्देशकको रूपमा लिन्छौँ हामी।